अङ्ग्रेजी बोल्ने हामीलाई पनि आउँछ। नमस्ते जोरले फ्यापुल्ला सेवारो। को त्यो छेपारो भन्ने? आउनु पाएको सेवारो भन्छु, छेपारो भन्छ। यो केटा है केटीको चस्मा हो, केटी केटी गनाउँछ त। हेलो, बाइक त कुदाउन आउँछ मलाई, कुदाउँदिन कार खोइ त बाबा। ए बेलौनाको बेला यो धुवाँ फाल्ने हो, यसले पनि चुरोट खान्छ, खान्छ यसले पनि। एकचोटि आगो लागि भयो क्या, ए कस्तो राम्रो। एकचोटि फेरि गर त भाउ, एकचोटि फेरि वान्स मोर, वान्स मोर, कुचु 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 वान दाँतै लग्यो खत्तै। अङ्ग्रेजी बोल्न आउँछ मलाई अलिक कम कम खै त बाबा, अङ्ग्रेजी बोल्न आउँछ मलाई अलिक कम कम। यो महोत्सवमा पाल्ने सम्पूर्णमा आयोजक कमिटीको तर्फबाट welcome welcome welcome, धन्यवाद। को त्यो सिटी बाँध्ने? केटा मान्छेले केटा मान्छेलाई सिटी बनाएको राम्रो सुनिँदैन क्या बाबु। केटाले केटालाई सिटी बनायो भने छक्का सम्झिँदैन। यता हेर न हाँसेको केटाहरू। फेरि भन्दैछु, यहाँ उपस्थित भएका सम्पूर्ण भिआइपीमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु। उभिरहनु हुने, कुर्सीमा बस्नुहुने सम्पूर्णलाई नमस्कार। टिकट काटेर छिर्नु न, टिकट काटेर छिर्नु। ए आज त टिकट छैन है, छैन है टिकट। म त टिकट भनेर कस्तो खुसी भएको थिएँ। जिन्दगीमा पहिलोचोटि राकेशको फोटो पनि पोस्टरमा आयो दाइ, धन्यवाद। वृन्दावन पब्लिकेसनलाई गिटिएम रक्सलाई एकचोटि जोरदार ताली बजाइदिनु होला। दाइले हेर त कति राम्रो फोटो हालिदिएको। मेरो गर्लफ्रेन्डले फोन गरेर अह कति राम्रो देखिएको तपाईँ त अरे। म हेन्समै छु नि, हेर न कति म त होइन हेन्समै हो नि होइन। धन्यवाद। आँखा कमजोर भएर चस्मा आँखामा लगाइन्छ, उहाँको दिमाग कमजोर भएर चाहिँ यहाँ लगाइरहनु भएको छ। अब हेन्समै गर्लफ्रेन्डले फोन गरी, हो बहिनी तिमी त कति राम्रो मेरो बेबी भनी, मैले पनि धन्यवाद भने। भन्यो भने ओरिजिनल फोटो पठाइदिएको त तेरीमा तोक्ने यति कालो मान्छे कसरी दाइ गोरै बनाइदिनु भएको छ, धन्यवाद। दाइको फेरि एकचोटि म कस्तो झुक्केँ, दाइ बिचमा घुम्दै हुनुहुँदो रहेछ, पछाडिबाट हो कति राम्रो केटी हाम्रो बिचमा भनेर छेउमा गएर दाइ भन्न बोलाएको, के अरे म दाइ हो, ए एक्सक्युज मी दिदी भनेको दाइले कस्तो फर्काएको म कहिले बिर्सिनँ। धन्य। अब हाम्रो दाजु पनि आउनुभएछ, दाजु नमस्कार। यता दाजुलाई गरेको बहिनी भाग्यमान भन्छ। उहाँलाई छोड्नु, उहाँ मेरो आफ्नै ससुराबा हो, ज्वाइँको अगाडि बसेर हेर्छु भनेर आउनुभएको हो। छोडिदिनु छोडिदिनु, केही नगर्नु। ए ससुराबा उतै गएर बसेर हेर्नु, ज्वाइँ अहिले भेट्छु। तर मनमा नै छ होइन यसले मेरो कुन चाहिँ छोरी लगो भनेर। अब हेरौँ, सन्चै हुनुहुन्छ नि होइन, उहाँले केही नगर्नु। ए बालाई राम्रो छ नि एउटा कुर्सीमा राखिदिनु हो, धन्यवाद। अब हेर्नुहोस्, म त हँसाउने मान्छे, हँसाउनु पर्यो। आशिष, अघि एकचोटि आशिषको लागि जोरदार ताली बजाइदिनु होला, एकदमै राम्रो डान्स गर्नुभयो। उहाँको यति राम्रो डान्स छ, उहाँलाई सिकाएकै मैले हो, मैले सिकाएको डान्स उहाँलाई। उहाँ र म कम्पिटिसन भेटेको, ठ्याक्कै म त होइन, फेरि नाच्दै नाच्दै बिचबाट हराउनु भयो, त्यही भएर डाइरेक्ट होइन है। खोइ कता जानुभयो, उहाँले आफै सिक्नु भयो, मैले होइन। एकचोटि वाइटी डान्स स्टुडियो लागि जोरदार ताली सम्पूर्ण कलाकारहरूको लागि हाम्रो झापामा काठमाडौँबाट आउनु भएको छ, एकचोटि उहाँको लागि जोरदार हल्ला। तर म आज धेरै खुसी छु। हिजो मेलिना राई, अस्ति मेलिना राई आउँदा पनि यति मान्छे थिएन होला। म आउँदा हेर्नु त मान्छे जम्मै मेरो आफन्त हुनु, ऊ यहाँ पर काकी हुनुहुन्छ, यतापट्टि काका हुनुहुन्छ, ऊ यहाँ पर फुपू हुनुहुन्छ, यहाँ फुपाजु हुनुहुन्छ, पर मेरो भान्जा भान्जी छन्, यतापट्टि सोल्टिनी सोल्टिनी पनि हुनुहुन्छ। के छ सोल्टिनी हजुर? ठिक छ, ठिकै छ। अहिले सोल्टिनी भनौँ, पछि बुढी भन्दा पनि बेर हुँदैन होइन कि कस्तो नै? कुनै केटीले आँखा झिम्कायो भन्नेमा त्यो केटी पछि नलाग, त्यो केटीको आँखा झिमिक झिमिक गर्ने बानी पनि हुनसक्छ, हो कि होइन? कुनै केटीले आँखा झिम्कायो भन्नेमा त्यो केटी पछि नलाग, त्यो केटीको आँखा झिमिक झिमिक गर्ने बानी पनि हुनसक्छ।
छोटो छोटो मिडिला हान्नमा कहिले पछि नलाग, त्यसको घरमा दुईटा नानी पनि हुन सक्छ। दाइ छोटो दाइ लुवान छोटो अर्को पनि दाइ अझै आउँछ दाइ। कति यस साइडबाट खिच्नुहोस्, आउनु त बिच साइडबाट खिच्नुहोस्, फेरि ग्यास्ट्रिक छ जानु होला। अब हेरौँ, अब मलाई कमेडी गराउनु भनेर बोलाएकै छ, कमेडी त मैले गर्नु पर्यो। एउटा गीत गाउँछु, ताली बजाउनु पर्छ है त। सुर्के थैली खोइ भन, सुर्के थैली खोइ, रक्सी खाएर घर गएको बुढी पहिला गई। बुढी पहिला गई भनेको अनुहारको अनुहार हेर न, बुढीलाई घरमा छोडेको साँच्चीकै पहिला गई कि भनेर अनुहार। बुढी पहिला गई कसम बुढी पहिला गई, म भन्दा नि जोरिया रहेछ घर फर्की आई। म फेरि बिहे नगरेको कन्ने के त, हेर्दा पनि हेर्नु है ज्ञान छ होइन, टक्क केटोले पालिहाल्छ, एउटा कार्यक्रम गरेको पैसा लिइहाल्छ, के छ र ए पाल्छ। तर एउटा कुरा याद गर्नुहोस्, जिन्दगीमा बिहे गर्ने मान्छे जस्तो दुखी कोही हुँदैन। दाइ मनको कुरा भने नि होइन, भाउजू छेउमै हुनुहुन्छ, फेरि दाइको अनुहार हेरेर पख बुढा तिमी हाँस्ने, घरमा पुगेपछि मैले जानेको छु होइन भाउजू। कसरी दुखी छ। टक्क बिहे भयो बुढाबुढी, टक्क बुढीले फोन गरी, बुढा हजुर अब गङ्गाउनु त पऱ्यो नि, मलाई एउटा राम्रो के अरे लाली पाउडर ल्याइदियो, लाली पाउडर ल्याइ हुन्छ बुढाले म अब बुढीलाई ल्याइ आमामामामा लाली पाउडर कति पर्छ भनेर सोध्न गएको 2000 भन्दा कमीको त पाउँदै पाउँदैन, कतिको पर्छ हजुर? हेर त ल, सोल्टिनीको त नानी पो रहेछ, मेरी आमै म त लगाएको नि गइहालेँ नि। होइन हौ, सैनिकतिर त जिस्काउनु हुँदैन हौ, फेरि भरे यो विराट पोखर कतै गाह्रो हुन्छ मलाई, हो कि होइन? फेरि हो पो भन्छ केटाहरू, होइन भन्नु छैन, हो भनेर मलाई। अब हेर्नुहोस्, एउटा रियल जोडीको घटना सुनाउँछु। एकजना जोडी चाहिँ यहाँ टक्क विराट पोखरमा घुम्दै रहेछन्, हाँस्न मातेर होइन, हाँस्न मातेर टक्क भ्यालेन्टाइन डेमा केटाले गिफ्ट दिएको रहेछ चस्मा, केटीले हातमा झुक्केर खर्च, केटीले फुटाई, केटीले ओ बेबी हेर न तिमीले दिएको चस्मा फुट्यो सरी भनेर केटाले के भन्छ थाहा छ? नो प्रब्लम बेबी, जालो 25 सयको अर्को किनिदिइहाल्छु नि। हेर्न त केटाहरूको फुर्ती। त्यही केटा केटी बिहे भयो, केटा बेडरुममा सुतिरहेछ, बुढी चिया पकाइरहेछ, परबाट चिनीको बट्टामा झऱ्यो फुट, अनि बुढी ए बुढी के भयो? हेर्नु न मैले त यहाँ चिनी चिया पकाउँदै थिएँ, पत्ता झऱ्यो फुट, ढङ्ग छैन ढङ्ग, 25 रुपियाँ परेको छ। ल पदा 25 चाहिँ केही होइन, बिहे गरेपछि 25 रुपियाँ ठुलो। हेर त गाँठे मनकै कुरा भने क्या दिदी त मजाले हाँस्नुभयो त, को त्यो फेरि प्याटाप्याट हान्ने। अब एउटा गीत थाहा छ तपाईँलाई? कम्मर माथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी। यो गीतलाई मैले आफ्नो तरिकाले बनाएको छु कि। अब अहिले लाइक फेसबुकको जमाना छ नि, हो कि होइन? लाइक माथि लाइक, कमेन्ट माथि कमेन्ट, मेसेजमा आउँछ फेरि लाइक, लाइक गर्ने नेउपारी धाउँछन् कति बैमानी, मै राम्री हो कि रेशम ब्युटी क्यामेरा। ब्युटी क्यामेरा को कोले चलाउनुहुन्छ? हात उठाउनु त। त्यही भएर अनुहार पनि गोरो आएको। रियलमा भेट्दा त मा कसम एकचोटि गर्लफ्रेन्ड भेट्न गएको फेसबुकमा कति राम्रो वाउ मेरो बेबी I love you भनेर गएको, छेउमा गएर यस्तो भेट्न। अब त म पनि हल्का काले हो, मम्मीको फेयर एन्ड लभली दलेर गएको त छेउमा नपुगिकन चाप कहाँको काली न काली नि। उहाँभन्दा चाहिँ अलिकति गोरी नै थिएँ म त, खत्तै हो नि त कि कस्तो ह्यान्डसम नि म त, म जतिको ह्यान्डसम को छ र यो ठाउँमा? म पनि सैनिकको डन पो त डन, म पनि सैनिकको डिओजी डन भाइ, डिओजी डन, डिओजी डन, म डिओजी डन हो। फेरि डिओजी डन भनेको अर्कै होइन नि, डिओजी डेन्जर अफ ग्याङ हो कि होइन? Danger of gang guy, danger of guy हो म फेरि, हो कि होइन? नानी सेवारो त्यहाँ मुनि झर, अहिले झरेर खुट्टा भाँचेर फेरि मैले हो कि यति भन्दै बिराउँ कि एकछिन हाँस्ने? हजुर उहाँहरूलाई चाहिँ मैले पैसा दिँदैन, म बिदा हुन्छु भन्छु, तिमीहरू हाँस्ने भन भनेर लोकलाई पैसै दिएर बोलाएको मैले। ओके, एउटा साइली भन्छु, तपाईँले वा वा भनिदिनु होला है त। फुलको थुङ्गा भन्नेमा कहिले नटिप्याल त्यो सिसिला पनि हुनसक्छ खोइ त। वा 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 वा, धन्यवाद। फुलको थुङ्गा भन्नेमा कहिले नटिप्याल त्यो सिसिला पनि हुनसक्छ। पल्सर भटभटे भन्नेमा झ्याप्प पछाडि नबसिहाल त्यो भाडामा लिएको पनि हुनसक्छ। भगवान्सँग मोटरसाइकल मागे कार दिनुभयो, हेर त मेरो भाग्य। भगवान्सँग मोटरसाइकल मागे कार दिनुभयो, मैले त एउटा फ्ल्याट मागेको भगवान्ले सिङ्गो घरै दिनुभयो। तर भगवान्ले मलाई अन्याय गर्नुभयो नि दाइ, किन थाहा छ? मैले एउटी राम्री गर्लफ्रेन्ड मागेको, भगवान्ले मलाई श्रीमती दिनुभयो। फुलभरि छुएको सिस्नो परेछ, आँखा त कति पोलेको। फुलभरि छुएको सिस्नो परेछ, ब्रह्माभरि पुजेको विष्णु परेछ, रातभरि गर्लफ्रेन्ड मस्किँदै बोलेको गर्लफ्रेन्ड उसको आमा परेछ। हजुर हजुर, डान्स पनि गर्नु र नगरौँ, अस्ति हेर्नु भएन गरेको, आज नगरौँ न, गीतै ल्याउन बिर्सेछु। कमेडी डान्स गऱ्यो भने त फेरि पैसा लिन्छु, यो त फ्रीमा हो, पैसा हो फेरि। हजुर हुन्छ, तपाईँहरूको रिक्वेस्टलाई म मानिदिन्छु, एउटा कमेडी डान्स गर्छु, अघि पनि गरेको छु। Thank you मेरो दाइ, I love you. केटाले होइन लभ you भन्न त पाइयो नि त, केटीलाई भन्यो भने ए तैँले हाम्रो गाउँको केटा I love you भन्ने भन्ने पुर्चा भन्ने पिर। जिन्दगीमा कसैले मलाई दाइ टाइम सकिएको हो फेरि यस्तो अस्ति फेरि हाम्रो त्यो नारायण गाजीले थाहा छ, ए भाइ किन किन यहाँ म बोल्नै नपाउने भनेर पुरै आएको थियो दाइ। त्यो ठिकै छ, एकचोटि तारा दाइको लागि जोरदार ताली बजाइदिउँ न ल। एक मल्टी ट्यालेन्टेड म्यान होइन, यति मेरो ट्यालेन्ट, उहाँ गाउनु पनि हुन्छ, एङ्कर पनि गर्नुहुन्छ, भिडियो पनि डाइरेक्सन गर्नुहुन्छ, म्युजिक कम्पोज गर्नुहुन्छ, यति राम्रो मान्छे हो। तर दाइले मलाई कहिल्यै सम्झिनुहुन्न, म दुखी छु भन्दिनँ, दाइले धेरै ठाउँ सम्झिनु भएको छ। एकचोटि दाइको लागि जोरदार ताली, तारावीर पाण्डेको लागि जोरदार ताली। यति राम्रो मान्छे हुनुहुन्छ दाइ। आमामामा। अब यता भन्ने बित्तिकै उतै हाम्रो आशिषको लागि पनि जोरदार ताली बजाइदिनु होला। त्यही हाम्रो सम्पूर्ण अनि मलाई यहाँसम्म बोलाइदिनु हुने आदरणीय मेरो प्यारो दाईहरू सम्पूर्ण, हाम्रो बिन्दु गुरुङ दाई, सुरज शेर्पा दाई, हाम्रो सम्पूर्ण दाईहरू, अनि जति पनि आज